भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। हिजो हामी प्रश्न नम्बर 13सम्म गएको थियौँ हैन। 13सम्म गएपछि 14 को पनि उही, 15 को पनि उही। आज हामी 16बाट जान्छौँ है त। 16 को एउटा गर्छौँ है, 16 को एउटा गर्छौँ अनि हाम्रो क्लास अगाडि बढ्छ। पहिला यो हिजो गरेको कुरालाई मैले मेटाउँछु है। है त। ल, मैले प्रश्न नम्बर 16 को क, प्रश्न नम्बर 16 को क समाधान हैन। त प्रश्न नम्बर 16 क मा के छ भने मैले प्रश्न पढेँ, बुवा र छोरीको हालको उमेर 40 वर्ष र 13 वर्ष छ भनेको बुवाको उमेर 40 वर्ष, छोरीको उमेर 13 वर्ष छ। कति वर्ष अघि, कति वर्ष पछाडि तिनीहरूको उमेरको गुणनफल 198 थियो भन्छ। मानौ हैन, समाधान दिएको छ हैन, यसमा त दिएको कुरा लेख्न पर्यो नि हैन। दिएको छ, के दिएको छ हेर्नुहोस् त, बुवाको उमेर 40 वर्ष अनि छोरीको उमेर 13 वर्ष हैन। 40 वर्षको छोरो उमेर, ए बुवाको छोरीको उमेर 13 वर्ष है। छोरी नै छोरो रहेछ है, छोरी हैन छोरो है, री नै रो, छोरो है, छोरोको उमेर 13 वर्ष छ। मानौ अब हामी के गर्यौँ भने एक्स वर्ष अघि भन्ने के अवस्था अनुसार अथवा प्रश्न अनुसार हैन, अवस्था भने भयो अथवा प्रश्न भने भयो, म प्रश्न भन्छु, प्रश्न लेखे पनि हुन्छ त। प्रश्नानुसार एक्स वर्ष अघि के थियो? बुवाको उमेर के हुन्छ? 40 माइनस एक्स, छोरोको उमेर, छोराको उमेर कति हुने भयो? 13 माइनस एक्स हैन। त प्रश्नले के सोध्छ भने यी दुवैको गुणनफल भनेको यो दुईटैको गुणनफल भनेको के? 40 माइनस एक्स इन्टु 13 माइनस एक्स बराबर 198 भन्छ प्रश्नले। यस्तो भनेको है। कति वर्ष अगाडि उनीहरूको उमेरको गुणनफल 198 हुन्छ त भन्छ हैन। अब हामीले यसलाई फर्मेटमा लिइसक्यौँ, अब हामी अगाडि गर्छौँ, अब हामी गुणन गर्छौँ। अब हामीले यसमा चाहिँ ठुला अङ्कहरूको लागि हामीले चाहिँ क्यालकुलेटर प्रयोग गर्छौँ है त। हेर्नुहोस् है, 40 इन्टु 13 है त, 40 इन्टु 13, 40 इन्टु 13 कति छ? 520, 520 है। ओआर 40ले 13लाई गुणन गर्यो 520। अब फेरि 40ले एक्सलाई गुणन गर्यो माइनस 40 एक्स। अब एक्सले 13 गुणन गरेपछि माइनस 13 एक्स है। अब माइनसले माइनसलाई गुणन गरेपछि प्लस, अब एक्सले एक्सलाई गुणन गरेपछि एक्स स्क्वायर बराबर 198 है। ल, अब हामीले यो एक्स स्क्वायरलाई के गरौँ, यता अगाडि ल्याउँ, एक्स स्क्वायर अनि यहाँ माइनस 40 र 13 कति? 53, 53 एक्स भयो हैन। माइनस माइनस जोडिन्छ, चिन्ह माइनस हुन्छ। अनि अब हामीसँग के छ? 520 प्लस 520, अनि यो 198लाई हामीले के गरौँ, माइनस 198 हामीले वारिपट्टि ल्यायौँ, यता प्लस थियो यता ल्याउँदाखेरि माइनस भयो है त। अब फेरि हामी के गर्छौँ, एक्स स्क्वायर माइनस 53 एक्स। अब हामीले यहाँ 520 ठुलो छ 198 भन्दा, त्यसले गर्दाखेरि यहाँ प्लस चिन्ह हुन्छ, प्लस लेख्यौँ। अब घटाउँ त, 10बाट 8 घटाउने कति बच्यो? 2 हैन। अब एक सापट्टि यता 11, 11बाट 9 घटाउँदा पनि 2, यहाँ 4 बच्यो, 4बाट 1 घटाउँदा 3 बराबर 0 हैन।
520 माइनस 198, 322। अब हामीलाई कस्तो सङ्ख्या चाहियो भनेपछि गुणन गर्दाखेरि 322 आउनु पर्यो र जोड्दाखेरि कति आउनु पर्यो? 93 आउनु पर्यो, 53 आउनु पर्यो, 53। अब यसरी हामीलाई कहिलेकाहीँ यो सूत्रहरू खोज्नलाई गाह्रो हुने, अप्ठ्यारो हुने भयो भन्दाखेरि हामीले योभन्दा अगाडि एउटा सूत्र प्रयोग गरेका थियौँ नि होइन, वर्ग समीकरण हो, त्यसमा प्रयोग गरेपछि हामीले खण्डीकरण के गर्नै पर्दैन। त्यसैले अब हामीले यसलाई के मानौँ? समीकरण 1 मानिदिउँ र हामी यहाँ के गर्छौँ? समी एकलाई, समी भनेको समीकरण है, समीकरण एकलाई ax square plus bx plus c बराबर 0 सँग तुलना गर्दा है, यससँग अब हामीले चाहिँ यसलाई त्यससँग तुलना गर्ने हो है त। अनि तुलना गर्दाखेरि ए बराबर 1 भयो होइन। अब बी हेर्नुहोस् त, कमा बी बराबर माइनस 53 होइन। अब सी बराबर हेर्नुहोस् त, सी बराबर के छ? 322 होइन। अब के भन्छ हाम्रो सूत्र हेर्नुहोस् त, एक्सले के भन्छ भने minus b plus minus root under b square minus 4ac upon 2a यो हुन्छ। यो हाम्रो के वर्ग समीकरणको वर्गमूल निकाल्ने अथवा यसको खण्डीकरण। अब यहाँ माइनस बी छ, हामीले बी को ठाउँमा त के छ? माइनस माइनस 5 र 53 plus minus root under b square भनेको कति? माइनस 53को स्क्वायर माइनस 4a भनेको 1, सी भनेको कति छ? सी भनेको 322 है, इन्टु 322 अनि 2 इन्टु ए भनेको 1 हैन, यो छ। अब हामीले माइनसले माइनसलाई गुणन गर्छौँ भित्र, यो कति भयो? 5 र 3 53 भयो, प्लस माइनस भयो, फेरि स्क्वायर कति हुने भयो? 53 इन्टु 53 गर्नु पर्यो हैन, भित्रको माइनस त स्वतः प्लस भइहाल्यो। 53 इन्टु 53 यो आयो 2809, 2809 माइनस कति हुने भयो त? यो आयो हाम्रो 300, यो आयो हाम्रो 322 इन्टु 4, के हुन्छ यसलाई फेरि? 322 इन्टु 4 1288 है, 1288 आयो अपन 2। अब योबाट हामीले घटाउने के? हामीले घटाउने 2809 बराबर कति? 1521 है। 5 र 3 53 प्लस माइनस रुट अन्डर यो 1521 का मुनि 2 है त। अब 1521लाई हामीले रुट निकाल्यौँ भने यो कति आयो? 39 है। 53 प्लस माइनस 3 र 9 39 का मुनि 2 यो आयो है त। किनभने 39, ल हेर्नुहोस् है त, 39 इन्टु 39 हो, ठिक छ, गुड। ल अब एकचोटि प्लस लिँदा है त, यसमा हामीले के गर्ने, यसमा हामीले के गर्नुपर्छ, एकचोटि प्लस लिँदा के हुन्छ हेर्नुहोस् त, 5 3 प्लस 3 9 अपनमा 2 बराबर 12को 2 हात लाग्यो 1 8 र 1 9 अपनमा 2 अनि बराबर कति हुने भयो, 2ले 2 चौको 8, 2 छक्का 12 हैन, काटे यो 2 एकान 2 भयो, 2 2 चौको 8 भयो, 2 छक्का 12 भयो नि त हैन। अब माइनस साइन लिँदा, माइनस लिँदा नि कति हुन्छ, 53 माइनस 39 अपनमा 2, अब 13बाट चाहिँ 9 घटाउनु त कति हुन्छ, 13बाट 9 घटाउँदा 4 हैन, 4 बज्यो, 4बाट दिएर 1 अपनमा 2 बराबर 7 हैन, 2 एकानी 2 एकानी 2, 2 सत्ता 14। त अब यहाँनिर के के कुरा आयो भने कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल कति चाहिएको थियो, 198 हुन्थेछ भनेको छ है त। कति वर्ष अघि हुन्थ्यो त, ल हेर्नुहोस् त, भनेको कि त 46 वर्ष अघि किन यति धेरै 46 वर्ष अघि, 46 वर्ष अघि किन माइनसमा आउँछ नि, जस्तो 40 माइनस 6 भयो, 6 अनि पछि 46 माइनस 13 इन्टु 6 198 आउँछ नि त। यो किनभने 46 वर्ष अगाडि त हुँदैन हैन, 46 वर्ष हुन्छ र 46 वर्ष अगाडि यो अलि इम्पोसिबल छ, पोसिबल यो छ कति 7 वर्ष अगाडि। त्यसैले 7 वर्ष अघि, 7 वर्ष अघि के थियो त? बुवा र छोराको उमेरको के गुणनफल 198 थियो है। आउनलाई 46 वर्ष पनि आएछ, तर 46 वर्ष किन अर्थमा आएछ भने यो त माइनसमा जान्छ नि त। फेरि बुवाकै उमेर चाहिँ 40 वर्ष छ, 46 वर्ष त माइनस छ अलिक धेरै गएन, त्यसले गर्दाखेरि है। अब ख, आमा छोरीको हालको उमेर 34 भएपछि कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल हुन्छ पत्ता लगाउनुहोस् भन्छ। अब अघि न अघिका कुरा थिए र हामीले माइनस गरेका थियौँ, अब आयो यहाँ फेरि पछिका कुरा आयो। पछिका कुरा भन्ने बित्तिकै प्लस गर्ने, अघिका कुरा भनेपछि माइनस गर्ने है। ल यसलाई यसो भिडियो स्किप गरेर सार्नु होला, म अब खको बनाऊँ है त। अब अरू कुराहरू सबै उही नै हुन्, यहाँनिर यो चेन्ज गर्नु पर्यो, कलाई हामीले यहाँ बनाउनु पर्यो ख, अनि यिनलाई मेट्नु पर्यो हैन, यिनलाई हामीले मेट्नु पर्यो हैन। अब यहाँ के भन्छ खले, आमा र छोरीको हालको उमेर भनेको आमाको उमेर लेख्नु पर्यो, दिएको छ आमाको उमेर, आमाको उमेर, आमाको उमेर कति वर्ष? आमा चाहिँ 34 वर्षकी है, 34 वर्षकी आमा। अनि आएछ त्यसको पालो आयो छोरी, आमाको उमेर पछि छोरीको उमेर कति वर्षकी रहेछ छोरी? त्यसो छोरी रहेछ 4 वर्षकी, 4 वर्षकी। आमा 34 वर्ष, छोरी 4 वर्ष भने 30 वर्षमा छोरी पाएर रहेछ। कति वर्षपछि उनीहरूको उमेरको गुणनफल 400 हुन्छ भन्छ हैन। अब मानौ 100 वर्षपछि, 100 वर्षपछि के त आमाको उमेर, 100 वर्षपछि आमाको उमेर चाहियो नि त हैन। आमाको उमेर कति हुने भयो? 34 माइनस 100, 34 प्लस 100। कति वर्षपछि भनेको अहिले उनीहरूको उमेर 4 र 34 छ भनेपछि अब त उमेर बढ्दै जाने, उमेर त घट्दैन मान्छेको, त्यस कारणले पछि भयो। अब त्यसै छोरीको उमेर पनि, छोरीको उमेर पनि 4 प्लस 100 हैन, यो आयो। अनि प्रश्न अनुसार अथवा अवस्था अनुसार है त, अवस्था अनुसार प्रश्न कुरो एउटै हो। अवस्था अनुसार यिनी दुईटाको गुणनफल कति हुनु पर्यो भने 34 प्लस 100 इन्टु 4 प्लस 100 को गुणनफल आउनु पर्यो हामीलाई 400। के ले भनेको छ हामीलाई प्रश्नले भन्छ कति वर्षपछि आमा र छोरीको गुणनफल 400 हुन्छ भनेर हामीलाई सोध्छ हैन। अब यसरी सोध्ने हुनाले अब हामी के गर्छौँ, अघि नै गरे जस्तै हामीले के गर्छौँ, गुणन गर्छौँ हैन। अब गुणन गर्ने आधार पनि के छन्, यसलाई सिधै गुणन गरे पनि भयो अथवा यसरी बुझिन्न भने 34 छ, यहाँ 34 लेख्ने इन्टु 4 प्लस 1 लेख्यो, फेरि प्लस 1 फेरि 4 प्लस 1, यसलाई दुईचोटि गुणन गर्ने बराबर कति आउनु पर्यो, 400 आउनु पर्यो है त। अब गुणन गर्ने यहाँ 34ले 4लाई गुणन गर्ने, 34 चौको कति त हैन, थाहा कति भयो, यो 4ले 4लाई गुणन 4 चौको 16को 6, हात लाग्यो 1, फेरि 4 त्यहाँ कति भयो 12, 12 र 1 13 भनेको 136 हैन। कति नातेर आरामसँग लास्ट सरल मानेको चाहिँ फ्याट फ्याट यसरी गराउनु। अनि फेरि प्लस अब 34ले एक्सलाई गुणन गर्नु कति भयो 34 एक्स, फेरि प्लस 4ले एक्सलाई गुणन गर्यो 4 एक्स, फेरि प्लस एक्सले एक्सलाई गुणन गर्यो एक्स स्क्वायर बराबर 400 हैन। अब हामी के गर्छौँ नानी बाबु भन्नुहोस् त, अब हामी के गर्छौँ भने सजातीय पदहरूलाई पहिला हामी एक्स स्क्वायरलाई अगाडि ल्याउँ है त।
एक्स स्क्वायर प्लस, ल 34मा हामीले 4 जोड्ने हो, कति हुन्छ? 34 र 4 38, 38 एक्स भयो। फेरि प्लस कति? 136, 136 बराबर कति? 400, होइन? ओआर हो। फेरि एक्स स्क्वायर प्लस 38 एक्स, अब यसलाई यता ल्याउँ है त, फेरि माइनस, अब 136 माइनस 400 गऱ्यौँ भने कति हुन्छ? हेर्नुहोस् त, 264, 264 बराबर 0। हामीले के गर्यौँ, यता यो 400 बराबरदेखि उताको प्लसमा आउँदाखेरि उता आउँदा माइनसमा गयो, होइन? ल अब हामीलाई कस्तो सङ्ख्या चाहियो? हामीलाई सङ्ख्या चाहियो गुणन गर्दाखेरि 264 र घटाउँदाखेरि कति? 38, होइन? अब यो के भन्छन्, यसरी खण्डीकरणबाट खोज्नुभन्दा हामीले अघि नै तरकिब हामीले थाहा छँदैछ। के थाहा छ हामीलाई? हामीलाई थाहा छ वर्ग समीकरणको सूत्र। त्यसैले एक बराबर फेरि हामीले के गर्छौँ, समीकरण अथवा समी एकलाई ax square plus bx plus c बराबर 0 सँग के गर्दा, तुलना गर्दा, होइन? अब ए बराबर कति छ? 1, त्यस्तै बी बराबर कति छ? 38, त्यस्तै सी बराबर हेर्नुहोस् त माइनस 264, होइन? तुलना गरेको भएन, सिधा तुलना गरेको खुरु खुरु यहाँ योसँग त्यो तुलना गरेको हामीले अगाडि प्र्याक्टिस गरिसकेका छौँ। ल अब वर्ग समीकरण निकाल्ने सूत्र के हुन्छ? एक्स बराबर minus b plus minus फेरि root under b square minus 4 ac upon 2a बराबर, होइन? अब बी त माइनसमा छ के यहाँ, माइनस 38 भयो, प्लस माइनस फेरि रुट अन्डर फेरि 38को स्क्वायर भयो, माइनस 4 इन्टु ए भनेको 1, सी भनेको माइनस 264 अपनमा 2 इन्टु 1, होइन? अब फेरि minus 38 plus minus root under हेर्नु त 38 इन्टु 38, है त, 38 इन्टु 38 कति आयो यहाँ? 1444, 1444 माइनस 264 इन्टु 4, होइन? माइनस र माइनस त प्लस हुने भयो, होइन? अब 264 इन्टु सूत्रको 4 1056 आयो, 1056 अपनमा कति आयो? 2। फेरि minus 38 plus minus root under कति भयो? प्लस 1 1 2 3, यो आयो 2500, 2500 अपनमा 2, होइन? अब 2500 भनेको कति भयो? यो त 50 इन्टु 50 भयो, होइन? 50 इन्टु 50 गऱ्यौँ भने कति आउँछ? 50 इन्टु 50 भने 2500 आयो, होइन? त यहाँ के हुन्छ हेर्नुहोस् त, माइनस 38 प्लस माइनस 50 अपनमा 2। अब के गरौँ? प्लस चिन्ह लिँदा एकचोटि, होइन? प्लस लिँदा माइनस 38 प्लस 50का मुनि 2, होइन? अब 50बाट 38 घटाउँ कति भयो? 12 अपनमा 2 बराबर 6। के आयो भने त 6 वर्ष आयो, होइन? अब यो अर्को त हामीले निकाल्नै परेन के। अर्को किन निकाल्नु पर्दैन भनेदेखि कति वर्षपछि भनेको छ, हामीले माइनस लियौँ भने त माइनस माइनस जोडिए तापनि चिन्ह त माइनसै हुन्छ, त्यस कारणले त्यो हामीले लिनै पर्दैन। अब हाम्रो सूत्र के हुन्छ भने हामीले भन्नु पऱ्यो भने हाम्रो निष्कर्ष के निक्लियो प्रश्नबाट? 6 वर्षपछि भन्नाले के बुझ्नु पर्यो? 6 वर्षपछि आमा र छोरीको उमेरको गुणनफल 400 हुन्छ भनेको के, होइन? यदि हामीले हेर्नुहोस् त 34मा हामीले 4 जोड्यौँ भने कति भयो? 34मा 6 जोडेपछि 40, होइन? 40 भयो नि त 34 6 जोडेपछि। यहाँ हामीले हेऱ्यौँ भने 34मा प्लस 6 गऱ्यौँ भने 40 भयो, फेरि 40मा फेरि 6 गऱ्यौँ 10 भयो, 10 इन्टु 40 भनेको 400 भयो, आइहाल्यो नि। भनेपछि हामीले गरेको कुरा ठिक छ।
ए अनि गमा हेर्नुहोस् त, अहिले बुवा छोरोको उमेर क्रमशः 35 वर्ष र 1 वर्ष छ, कति वर्षपछि उनीहरूको उमेरको गुणोत्तर 240 हुन्छ? यो गर्न सकिन्छ, ठ्याक्कै खकै हो यो। एक जोडी श्रीमान र श्रीमतीको हालको उमेरको क्रमशः 35 र 47 छ, कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 425 थियो भन्छ। कति वर्ष अघि भनेछ, यो घको क जस्तै हो है, घको क जस्तै हो, ख र ग एउटै हो, ख र गको एक जस्तै हो। हामी यसरी जान्छौँ सर्लक्क सजिलो तरिकाले हैन। अनि यति कुरा छलफल गरिसकेपछि अब हामी जान्छौँ अगाडि, छलफल गर्न अगाडि बढ्छौँ। हामी जान्छौँ 17तिर, प्रश्न नम्बर 17तिर जान्छौँ। प्रश्न नम्बर 17 के भनेको छ त, हामी त्यसमा फोकस गर्छौँ है। ल यसलाई मेटाउँ है, भिडियो स्किप गरेर हेर्नु होला तपाईँहरूलाई गाह्रो छ भने, अदरवाइज सरसर्ती हेऱ्यो भने कन्सेप्ट बस्छ। ल अब हेरौँ 17 को क, प्रश्न नम्बर 16 नै कि अब हामी गयौँ 17 को क। 17 को कले के भनेको छ? 17 को क प्रश्नले भन्छ एउटा समकोण त्रिभुजको कर्ण 25 मिटर छ, यदि बाँकी दुई भुजाको नापको फरक 17 मिटर भए बाँकी भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भन्छ है त। ल समाधान दिएको छ समकोणी त्रिभुजको दिएको छ, समकोणी त्रिभुजको कर्ण, समकोणी त्रिभुजको कर्ण, कर्ण भनेको हाइपोटेनस एच बराबर 25 मिटर हैन। बाँकी दुई भुजाको फरक कति? 17 है त, 17। अब यो प्रश्न के हो? समकोणी त्रिभुज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? सानो क्लासदेखि पढ्दै आएको एउटा कोण 90 डिग्री भएको त्रिभुज समकोणी त्रिभुज हो। जस्तो यो हेर्नुहोस् त, यसरी एउटा समकोणी त्रिभुज आयो त, यो अलि भएन है, सिधा हुनु पर्यो, 90 डिग्री भनेपछि एकदम सिधा हुनु पर्यो नि, यस्तो सिधा हुनु पर्यो, यो हुनु पर्यो, अनि यहाँबाट फेरि यो हुनु पर्यो, अनि यो माथि के आयो? ए, यो हो बी, यो हो सी, यो कर्ण भयो, यो हो 25 मिटर हैन। अब बाँकी यो पी हो, यो एच हो, यो के हो? यो बी हो हैन। समकोणी त्रिभुज भएपछि अब हामीलाई के भन्यो? दुई भुजाको फरक भनेपछि के हुन्छ? पी माइनस बी बराबर 17 भन्यो के। पी माइनस बी बराबर 17 भयो, एच बराबर कति आयो? 25 मिटर आयो भने बाँकी दुई भुजा निकाल्ने कसरी हेर्नुहोस् त, एउटा समकोणी त्रिभुजको 25 त बाँकी दुई भुजाको नापको फरक 17 छ भने बाँकी भुजाको पत्ता लगाउनुहोस्। ल अब प्रश्नअनुसार हामीले के बुझ्न पर्यो? लम्ब समकोणी त्रिभुज, समकोणी लेख्नु पर्यो, समकोणी छँदैछ हैन। त्रिभुजको लम्ब पी बराबर हामीले पी नै मानौँ हैन। फेरि त्रिभुजको आधार बी बराबर बी नै मानौँ हैन। अब प्रश्नले के भन्छ, यो दुईटाको फरक बन्यो हैन। यो दुईटाको फरक भन्ने बित्तिकै त कति आयो, पी माइनस बी बराबर 17 हैन। पी माइनस बी बराबर 17, यसलाई हामीले आई मानौँ हैन। अनि पाइथागोरस साध्यले के भन्छ हेर्नुहोस् त, पाइथागोरस साध्यले त भन्छ, पाइथागोरस साध्य अनुसार है त। अब हामी पाइथागोरस समकोण त्रिभुज भन्ने त पाइथागोरस आयो है। पाइथागोरस साध्य अनुसार पाइथागोरस साध्यले के भन्छ भने एच स्क्वायर बराबर P square plus B square हैन, बी स्क्वायर यो भन्छ नि हो। अब हामीले यसैमा राख्ने हो यो अब योबाट प्रश्न, अब प्रश्न नम्बर भन्छु समीकरण एकबाट हामीले के गरौँ, पी को मान निकाली यसलाई मानौँ समीकरण दुईमा राख्दा यसरी जाउँ। ल फेरि यहाँ कुरो आयो, के कुरो आयो, समीकरण एकबाट कसको मान निकाल्ने गरे, पी को मान निकाली समीकरण अथवा समी दुईमा राख्दा यो फर्मेट भयो है। अब हेर्नुहोस् त, समीकरण पी माइनस बी बराबर 17, अब पी बराबर 17 प्लसमा बी हैन। समीकरण यो भनेको कति, दुई भनेको कति, एच स्क्वायर भन्छ। एच स्क्वायर भनेको कति छ, एच भनेको त 25 छ नि हैन, भनेपछि 25 को स्क्वायर भयो, यहाँ 25 को स्क्वायर भयो बराबर पी को स्क्वायर भनेको छ। पी को स्क्वायर भनेको के छ बाबु, पी को स्क्वायर भनेको त हाम्रो 17 प्लस बी हैन, 17 प्लस बी को स्क्वायर। अब बी आफ्नो ठाउँमा छँदैछ, अब यसलाई समाधान गर्ने सकियो है त। अब 25 इन्टु 25 गर्दा कति भयो, 625, 25 इन्टु 25 गर्दा आयो कति आयो, 625 आयो हैन। अब यतापट्टि के गर्छौँ हामी, यतापट्टि गर्छौँ हामी 17 इन्टु फेरि 17 कति आयो, 289 प्लस 17 दुना 34 plus B square plus B square है। अनि माइनस 625 बराबर कति हुन्छ, 336 है त। ओआरओर। अब हामी यता यता यो यता जिरो राखौँ, हामी यता गयौँ। पहिला के गरौँ भने यसलाई यता ल्याएर घटाउँ, 625 माइनस 289, ठिक छ। अनि फेरि यो के गरौँ, 34 छ, यो यतापट्टि आउँदा माइनस कति हुन्छ, 34 बी भयो, ठिक छ। फेरि माइनस बी बी गर्दा कति भयो, टु बी स्क्वायर बराबर 0, यो भयो नि त होइन। अब हामी के गर्छौँ भने योबाट 625बाट 289 घटाउँदा कति भयो, 336 माइनस 34 बी फेरि माइनस दुई बी स्क्वायर बराबर 0 होइन। अब यसलाई फर्मेटमा मिलाउँ त, यसलाई फर्मेटमा मिलाउँदा के हुन्छ, two B square minus two B square minus 34 plus 336 बराबर 0। माइनस कमन लिउँ त, टु बी स्क्वायर माइनसलाई माइनस टू कमन लिदिउँ है, किनकि दुईवटा छ नि त हामीसँग, टू पनि त छ नि त यता होइन। माइनस टू कमन लिएपछि के भयो, माइनस टू कमन लिएपछि बी स्क्वायर माइनस 17 बी, अनि यता प्लसमा दुई एकानी दुई, एक यता दुई छक्का बाह्र, दुई अट्ठा सोह्र बराबर 0। हामीले चाहिँ के गरेको, दुई कमन लिएको क्या होइन। अब हेर्नुहोस् त, यो टू त यता माइनसमा गइसकेपछि के हुन्छ, बी ल है, यहाँनिर हामीले के अरे बी कमन लियो, बी कमन लिएपछि 17 त यहाँ यो पनि त प्लस भयो नि त होइन, यो प्लस भयो नि, यहाँको बी कमन यो त प्लस भयो। अनि यो चाहिँ के हुन्छ, 336 माइनस टु बी माइनस यो प्लस छ त्यहाँ, हामीले फेरि टू कमन लिएपछि यो प्लस भयो, फेरि यो प्लस भयो, अनि यो यहाँ त प्लसमा छ त, यहाँ प्लसमा भएपछि यो फेरि के हुने भयो? यो माइनसमा आउने भयो, साइन चेन्ज हुने भयो नि, होइन? ल हेर्नुहोस् है, यसरी आयो बी स्क्वायर प्लस 17 प्लस 68। अब के हुन्छ? बी स्क्वायर प्लस 17 बी माइनस 168 बराबर 0, होइन? अब हामीलाई के चाहियो? गुणन गर्दाखेरि 168 अनि घटाउँदाखेरि 17, त्यस्तो सङ्ख्या चाहियो। भनेपछि कति हुन्छ होला, होइन? अब हामीले चाहिँ 168लाई फ्याक्टराइज गऱ्यौँ भने दुईले दुई अठा दुई चौको, दुईले दुई चौको दुई दुना, फेरि दुईले दुई दुना दुई एकाने, फेरि सातले ए तिनले तिन सत्ता 21, होइन? ल हेर्नुहोस् त, अब कति भयो? तिन सत्ता 21 भयो, 21 माइनस दुई, यो कति भयो? दुई दुना चार, चार दुना आठ, आठ, 21 माइनस आठ गरेपछि कति हुन्छ? यो भएन, 17 चाहियो नि त हामीलाई त, 17 चाहियो भने भएन। अनि यहाँ के दुई दुना चार, होइन? चार दुना आठ, होइन? आठ त्यहाँ 24, होइन? अब यहाँ 24 आयो, 24 इन्टु 7 गर्दाखेरि कति आउनु पऱ्यो? 168 आउनु पऱ्यो। फेरि 24बाट हामीले 7 घटाएपछि कति हुन्छ? 17 हुन्छ, होइन र? 24बाट हामीले 4 घटाएपछि 20 भयो, 20बाट फेरि 3 घटाएपछि 17, भनेपछि के 24 इन्टु 7 को कुरा छ, होइन? त अब हेर्नुहोस् है, अब चाहिँ के छ भने 24 इन्टु 7 168। ल है त, अब अगाडि बढाउँ है। अब बी स्क्वायर प्लस 24 बी माइनस 7 be minus 168 बराबर 0। बी बराबर बी प्लसमा 24 माइनसमा 7, फेरि बी प्लसमा 24 बराबर 0, फेरि बी माइनस 7, फेरि के हुन्छ? बी प्लसमा 24 बराबर 0, होइन? अब एकचोटि यसलाई तुलना गरौँ त, एकचोटि यसलाई तुलना गरेपछि बी माइनस 7 बराबर 0, त्यसैले बी बराबर 7 आयो। फेरि बी प्लसमा 24 बराबर 0, बी बराबर माइनस 24 भयो। अब के हुन्छ भने कुनै पनि लम्बाइ माइनसमा त हुँदैन, माइनसमा नहुँदाखेरि यो बेठिक भयो, यो हाम्रो ठिक भयो, यो भनेको के 7, बी कति आयो? 7 आयो, होइन? अब बी 7 भनेको के त? बी त 7 त आयो, तर बी भनेको के हो? बी भनेको त आधार हो। त्यसैले आधार भुजा, ल हेर्नुहोस् है, आधार भुजा बी बराबर 7 मिटर, होइन? अब के हुन्छ त? आधार भुजा भएपछि लम्ब भुजा कति त? लम्ब भुजा पी बराबर कति हुन्छ हेर्नुहोस् त, लम्ब भुजा भनेको पी 17 प्लसमा 7 भनेको कति भयो? 24 मिटर। बाँकी भुजा त्यही यही नै हो, यही भनेको 7 र 24, दुईटा भुजा 7 र 24 हुन्। ल अब जाउँ हामी 17 को खमा। एउटा समकोणी त्रिभुजको कर्ण छोटो भुजाको दोब्बर भन्दा पनि 6 मिटरले बढी छ। यदि बाँकी रहेका भुजाहरू कर्णभन्दा 2 मिटरले कम छ भने भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भन्छ। ल तपाईँले यसलाई यसो भिडियो सेभ गरेर हेर्नु होला जिन्दगानीमा। यसलाई मेटाएँ, हामी जाउँ खतिर है। प्रश्न नम्बर खमा जाने हो। अरूले जे भने नि हामी आफ्नो विषयवस्तुमा लागिरहने हो है। भन्ने र सोच्नेले त के भन्छन् के सोध्छन् त्यतातिर ध्यान दिने र बेकार हुन्छ है। खमा समाधान दिएको छ हैन, समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त। अब हामीलाई चाहिँ एउटा हामीलाई चाहिँ समकोणी त्रिभुज बनाउनु पर्यो। समकोणी त्रिभुज बनायो हुँदैन, समकोणी त्रिभुज छ, समकोणी त्रिभुज बनाऊँ अनि यसकोले भन्न खोजेको कन्सेप्टलाई हामी ट्याक्क बुझौँ है। ए बी सी है त।
अब समकोणी, एउटा समकोणी त्रिभुज कर्णको भुजा कर्ण छोटो भुजाको दोब्बर भन्दा पनि छ। छोटो भुजा भन्नाले के बुझ्न पर्यो भाइ बहिनीहरू त? छोटो भुजा भन्नाले यो बी भयो, यो पी भयो, यो एच भयो हैन, एच। समकोणी त्रिभुज सबैभन्दा लामो भुजा त के हुन्छ? पी नै हुन्छ हैन। योभन्दा अगाडि त्यही 24 आएको त्यही त थियो त। अब समकोणी त्रिभुजको कर्ण भुजा कर्ण छोटो भुजाको दोब्बरमा पनि छ। यो कर्ण भनेको यो एच गरे क्या, यो एच यो कतिको छोटो भुजा भनेको बीको दोब्बर भन्नाले टु बी मा पनि अझै 6 छ अरे कि, एच बराबर टु बी प्लस 6 भयो क्या, 6 मिटर बढी छ दोब्बर भन्दामा पनि यसको एच बराबर दोब्बरमा पनि बढी छ भने यो आयो। यदि बाँकी रहेका भुजा कर्णभन्दा 2 मिटरले कम छन् भने भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भन्छ हैन। अब बाँकी रहेका भुजा भनेको पी र बी हैन, पी र बी हो हैन। पी र बी फेरि 2 मिटरले कम छन् भन्छ। कर्ण 2 मिटर भनेको यो एच यसमा कमी भन्यो है, यसमा कम भन्यो। अब यसबाट हामीले के बुझ्यौँ भने, यसबाट हामीले बुझ्यौँ कि एच बराबर दियो टु बी प्लसमा 6 छ। अब पी बराबर फेरि टु बी प्लसमा 6 माइनस टू, दुईले कम छन् अरे क्या, दुई भनेपछि माइनस टू भयो। फेरि यसमा बी बराबर पनि त्यही भयो, टु बी प्लसमा 6 माइनसमा टू, यही नै भयो। अब यो पनि के भयो टु बी प्लसमा 4, यो पनि के भयो टु बी प्लसमा 4 है। अब हामीलाई के भन्छ, कम छ भने भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भन्छ। ल अब है त यसलाई मेटाउँ, अब हामी जाउँ है त। अब हामी जाउँ सूत्र अनुसार। सूत्र अनुसार पनि के हो, पाइथागोरस। पाइथागोरस एकदम राम्रो छ है, एउटा कन्सेप्ट आउँछ। पाइथागोरस के भन्छ, एच स्क्वायर बराबर P square plus B square हैन। अब एच स्क्वायर कति हुन्छ हेर्नुहोस् त, एच स्क्वायर भनेको त यहाँ आयो, यहाँ भनेको के टु बी प्लसमा 6 को स्क्वायर यो आयो, अनि यता के हुन्छ P square plus B square हुन्छ हैन। अब यसमा हामीले एउटाको भ्यालु त राख्नै पर्छ नि, यहाँ बी छ, यहाँ पनि बी छ, यो पीलाई पनि बीमा लैजाने है, फेरि पीलाई पनि बीमा लैजाने, हामीले पीको मान राखौँ। अब त्यसैले टु बी प्लसमा 6 को स्क्वायर बराबर पी भनेको के छ, पी भनेको टु बी प्लसमा 4 को स्क्वायर प्लसमा बीको स्क्वायर। बीलाई चेन्ज गर्नु पर्दैन है, किनभने सबैको मान राखेपछि त अनि ऊ आइहाल्छ, फेरि मिल्दै मिल्दैन, सबैलाई एउटै रुटमा ल्याउनु पर्यो नि, त्यसले गर्दाखेरि। ल अब हामी जाउँ समाधानतिर। ल अब हामी के देख्छौँ भनेपछि फोर बी स्क्वायर प्लस छ दुना बाह्र, बाह्र दुना चौबिस बी प्लसमा 36 बराबर यहाँ पनि के हुन्छ फोर बी स्क्वायर प्लस चार दुना कति आठ, आठ दुना कति 16 बी प्लस माइनस 16 फेरि प्लस बी स्क्वायर है। यो बी स्क्वायर छँदैछ, यो दुईको स्क्वायर कति हुन्छ चार बी स्क्वायर भयो, फेरि यहाँ कति चार चौको 16, यो पनि ठिक छ, अनि फेरि चारको स्क्वायर 16 भयो, बी उता भयो, यहाँ पनि त्यही भयो, चारको स्क्वायर ए टूको two B square four B square छ दुना बाह्र, बाह्र दुना चौबिस बी फेरि प्लसमा छ छका 36। अब यो भइसकेपछि फोर बी स्क्वायर र फोर बी स्क्वायर हामीले काट्यौँ हैन। अब यो काटी भइसकेपछि हेर्नुहोस् है, यहाँ छ चौबिस बी, चौबिस बी यो यता आयो माइनस सोह्र बी हैन, चौबिस बीबाट हामीले माइनस सोह्र बी यता घटायौँ हैन। अनि त्यसपछि यो 36 छ हैन, 36 प्लस 36 प्लस 36 माइनस फेरि 16 माइनस फेरि 16 बराबर बी स्क्वायर बराबर के छ बी स्क्वायर छ। अब हेर्नुहोस् हामीले 24बाट 16 घटाउँदा कति भयो आठ बी हैन, फेरि प्लसमा हामीले 36बाट 16 घटाउँदा कति 20 बराबर बी स्क्वायर है त। अब बी स्क्वायर माइनस 8 बी माइनस 20 बराबर 0। हामीले यसलाई के गरेको पारि लिइदिएको। अब हामीले यसबाट के गर्नु छ, बीको मान लिनु छ। बीको मान कसरी निकाल्नु पर्यो अरे, गुणन गर्दा 20 अनि त्यो चाहिँ घटाउँदाखेरि कति आउनु पर्यो, 8 आउनु पर्यो। भनेपछि के हो, कुन सङ्ख्या होला, गुणन गर्दा 20 हुने र घटाउँदाखेरि 8 आउने। 10 दुना 20 हैन, 10बाट 2 घटाएपछि 20, 10बाट 2 घटा 8, b square minus 10 b minus 2 b plus 2 b है, फेरि माइनस 20 बराबर 0। अब बी बाहिर आएपछि बी माइनस 10, फेरि प्लसमा 2 बाहिर आएपछि बी माइनस 10 बराबर 0, फेरि बी प्लस 2, फेरि बी माइनस 10 बराबर 0 हैन। अब पहिलो पटक हामी के गरौँ भने यसलाई र यसलाई तुलना गरौँ। भनेको बी प्लसमा 2 बराबर 0, त्यसैले बी बराबर माइनस 2, यो हुन सक्दैन। किन? किनकि भुजाको लम्बाइ माइनसमा हुँदैन। अब यहाँ फेरि बी माइनस 10 बराबर 0, त्यसैले बी बराबर 10 हैन, यो आयो है त। अब बाँकी भुजा भन्नाले हामीले के भयो, अब कर्ण निकाल्नु पर्यो है त हामीले हैन। अब यसबाट हामीले के थाहा पाउनु पर्यो, कर्णको लम्बाइ एल बराबर कर्णको लम्बाइ कति छ हेर्नु त, टु बी प्लसमा 6, टु इन्टु बी भनेको कति छ, 10 प्लसमा 6, 10 दुना 20 प्लस 26, 26 आयो, 26 मिटर है त। यो आयो 26 मिटर, के आयो, कर्ण आयो है त। अब त्यसपछि आयो लम्ब, लम्ब भुजाको लम्बाइ पी बराबर कति छ, टु बी प्लसमा 4, फेरि टु इन्टु बी भनेको 10 प्लसमा 4, 10 दुना 20 र 4 कति भयो, 24 भयो, यो आयो 24 मिटर। भनेपछि दुईटा भुजा त बराबर थियो नि त हैन। त्यसैले अब आधार भुजाको के लम्बाइ बी बराबर 24 मिटर हैन, यति भयो। ल अब ग नम्बरको हेरौँ है त। ग र घ एउटै छ। ग र घमा के छ भने लम्बाइ इन्टु चौडाइ दिएछ। हामीले लम्बाइ इन्टु चौडाइ एल इन्टु बी बराबर कति गर्ने, 150। अब यसलाई पनि एल प्लसमा बी बराबर कति गर्ने, 50। त एल प्लस बी बराबर कति आयो, 25। भनेको एउटा समीकरण यो भयो, एउटा समीकरण यो, यो दुईटालाई हल गरेपछि भयो। के भन्यो परिमिति मात्रै भन्यो, आयताकारको सकियो। गएको पनि त्यही छ हैन। अब ङको गरौँ है त। ङमा के छ भने एउटा आयताकारको विकर्ण चौडाइभन्दा ल ङको गरौँ है। ल यसलाई मेटाउँछु म, 17 को ङ गरौँ। 17 को ङ समाधान है, समाधान दिएको छ। अब यसमा पनि हामीले फिगर बनाउनु पर्छ है एउटा, किनभने यो भुजाकै कुराहरूमा फिगर बनेन भने अनि कन्सेप्ट बन्दैन क्या। एबिसी हैन। अब यहाँ हेर्नुहोस् त, एउटा आयतको विकर्ण, सरी आयत रहेछ यो, कहाँ म त ट्रायङ्गल बनाएको, यो त आयत भयो। आयत भनेको त के, लम्बाइ र चौडाइ के भएको, है। अब यहाँबाट हामी गयौँ कहाँ, यहाँ एबिसिडी है त। अब ल हेरौँ त हामीले एउटा आयतको विकर्ण त्यसको चौडाइभन्दा 60 ले बढी छ। एउटा आयतको विकर्ण त्यसको चौडाइभन्दा, लम्बाइ 24 मिटर छ, आयतको क्षेत्रफल कति हुन्छ ल है।
आयतको यो लम्बाइ हो हैन, अनि चौडाइ के छ? हामीले चौडाइलाई मानौँ एक्स, ठिक छ, चौडाइलाई मानौँ एक्स अनि लम्बाइलाई मानौँ 24 मिटर। यो कति छ? 24 मिटर। अनि विकर्ण के छ? विकर्ण कति छ भन्छ? त्यसको विकर्ण चौडाइभन्दा 60ले बढी छ भनेको कति अरे? चौडाइको एक्स छ भनेको एक्स दोब्बर भने के भने चौडाइभन्दा 60ले बढी, ए 16ले बढी छ भने 60 16, यो चाहिँ 16ले बढी छ मात्रै भनेको छ है हैन। यसलाई गर्न सकिहाल्छ, त्यो पाइथागोरस साथै लगाउनु त त्यसमा पाइथागोरस साथै लगाएपछि सकियो। बाहिर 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 है त। ल अब पाइथागोरस अनुसार हैन, पाइथागोरस अनुसार यो ट्रायङ्गलमा हेरौँ भने के हुन्छ हेर्नु त, बिडी को स्क्वायर बराबर के हुन्छ हेर्नुहोस् त, बिसी को स्क्वायर प्लस सिडी को स्क्वायर। बिडी भनेको के छ? एक्स प्लसमा 16 को स्क्वायर, बिसी भनेको 24 को स्क्वायर प्लस सिडी भनेको एक्स को स्क्वायर हैन। यो कति आयो? यो आयो एक्स स्क्वायर प्लस 16 दुना कति? 32 एक्स प्लस 16 इन्टु 16, 16 इन्टु 16 गरेपछि कति हुन्छ? 400, 400, 400मा 16 घटाउने त हो नि। फेरि आयो 16, क्यालकुलेटर छ है हामीसँग, 16, हामीले क्यालकुलेटर प्रयोग गर्न पाउँछौँ है। 16 इन्टु 16 यो आउँछ हाम्रो 256 है। अब फेरि उतापट्टि के गर्ने? 24 इन्टु 24, 24 इन्टु 24 यो आउँछ 576 बराबर एक्स स्क्वायर हैन। ल हेर्नुहोस् त, यो एक्स र यो एक्स त हामीले काट्न मिल्यो हैन। अब यहाँ एक्स छँदैछ, 32 एक्स बराबर यसलाई पारी लैजाउँ, 576 माइनस 256, फेरि 32 एक्स बराबर 556 माइनस 256, 76 माइनस है, यो आयो कति? 320। त्यसैले एक्स बराबर कति आयो? 320 का मुनि 32 बराबर कति? 10। एक्सको मान 10 आयो। एक्सको मान 10 आएपछि एक्सको मान भनेको 10 आउने बित्तिकै चौडाइ कति रहेछ त? 10 रहेछ हैन। अब हेर्नुहोस् त, अब आयतको चौडाइ निकाल्ने छ। आयतको चौडाइ बी बराबर एक्स छ, एक्स भनेको कति आएछ? 10 मिटर आएछ है। फेरि आयतको के कर्ण एच बराबर कति? एक्स प्लसमा 16, एक्स भनेको कति? 10 प्लसमा 16 बराबर 26 हैन। अनि अर्को भुजा दिएकै छ हैन। त हामीलाई के भन्छ? उक्त आयतको क्षेत्रफल सोधेको छ है। हो ल, क्षेत्रफल भनेको के त? लम्बाइ इन्टु चौडाइ। अब लम्बाइ इन्टु चौडाइ आयो नि त। अब सो आयतको क्षेत्रफल ए बराबर के हुन्छ? लम्बाइ, आयतको लम्बाइ, यसमै जाऊँ न, BC into CD, BC कति? 24, सिडी कति? सिडी 10 बराबर 240 मिटर स्क्वायर। सक्यो हैन। है त। ल, एवं प्रकारले हामी प्र्याक्टिस गर्दै गयौँ भने हामीलाई असफल हुनबाट कोहीले रोक्न सक्दैन भन्दै आजको क्लासबाट छुट्टिँदै भोलि फेरि जोडिने बाचासहित आजको क्लास यहीँ राख्छु। हवस् त, धन्यवाद।